नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मणि थापा। उहाँ नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ, सचिवालय सदस्य, प्रदेश नम्बर 5 का इन्चार्ज। समग्रमा आज म उहाँसँग प्रष्ट बहुमतको वाम सरकार, राजनीतिक स्थिरता, स्थिर प्रकारको, स्थायी प्रकारको केपी ओलीको नेतृत्वको सरकार अनि जनअपेक्षा, स्थानीय सरकार, प्रदेश सरकार अनि समग्रमा सरकारको पर्फर्मेन्स, जनअपेक्षालाई सम्बोधन गर्ने दिशातर्फ यो सरकार उन्मुख छ कि के छ? अनि धेरैको जिज्ञासा के रहेको छ भने नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीचको एकताको कुरा के भयो, के हुँदैछ, होला कि नहोला, नभए के होला, भयो भने कसरी अघि बढ्ला, के के कुरा भइरहेको छ, यो पनि एउटा जिज्ञासाको रूपमा रहेको छ। आज म मणि थापा मार्फत यी जनजिज्ञासाहरूलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबभन्दा बढ्ता मानिसको चासो भनेको दुईटा पार्टी बीचको एकताको कुरा। म यहीँबाट प्रारम्भ गर्छु है। के भइरहेको छ बताउनुहोस् त, किनभने गत वैशाख 9 गते एमाले र माओवादी केन्द्रबीच एकताको घोषणा हुन्छ, किनभने नेपालको कम्युनिस्ट पार्टी स्थापना दिवस भनेर यसरी आम सञ्चार माध्यममा आएको थियो। तर त्यो हुन सकेन। किन हुन सकेन भन्दा पदको व्यवस्थापन हुन सकेन। सैद्धान्तिक विषय त खास त्यस्तो केही छैन। नेपालका भनिने कम्युनिस्टहरू कहाँ सैद्धान्तिक छन् र, यो त पदको मिलानको कुरा न हो भन्ने यस्तो बुद्धिजीवीहरूको, कतिपय अलिकति क्रिटिकल्ली प्रस्तुत हुन चाहने मानिसहरूको त्यस्तो खालको राय छ के। यो एकताकै सवालमा बताउनुहोस् त के भइरहेछ?
एकता अब जनताले, कार्यकर्ताले चाहे अनुसारको जुन समय र सन्दर्भमा हुनुपर्थ्यो त्यो समय र सन्दर्भ अनुसार चाहिँ एकता हुन सकेका छैन। यो आम जनताले बुझेको कुरा हो र अस्ति पनि हामीले त्यो दिन घोषणा गर्छौँ भन्यौँ, हामीले त्यो दिन घोषणा गर्न सकेनौँ र त्यो दिन घोषणा मात्र गर्न सकिन कि अलिकति थोरै विवादहरू पनि त्यहाँ अलि तितोपिरो पनि अलिकति भयो नै। अब यसको पछाडि कारण के छ भने एउटा त यी दुईटा धारहरू अलग अलग धारहरू हुन्, यिनीहरूको अलग अलग पृष्ठभूमि छ। यिनलाई हामीले जसरी चाहिँ रातारात पार्टी एकता हामी मिलाउँछौँ भनेर जो खालको बढी हामी महत्त्वाकाङ्क्षी भयौँ र त्यो बढी महत्त्वाकाङ्क्षाले पनि यो काम चाहिँ पुरा हुन सकिरहेको छैन। र जुन लेभलको छलफल, बहस, डिबेट चाहिँ को यहाँ आवश्यकता छ त्यो माथि लो लेभलको नेताको लेभलमा मात्र होइन, आम कार्यकर्ता, जनता, बुद्धिजीवी, यसका शुभचिन्तकहरूको बिचमा जो लेभलको छलफल बहसको माग गर्छ त्यो छलफल बहसको माग पनि एकदमै सानो एउटा दायराभित्र त्यो छलफल छ। हामीले गर्नुपर्ने छ एकता, ठुलो एकता गर्नुपर्ने छ, बृहत एकता गर्नुपर्ने छ, इतिहासको मूल्यायन गर्नुपर्ने छ। हाम्रा कल्चरमा फरक छन्, सोचमा फरक छन्, चिन्तनमा फरक छन्, सोच्ने तरिका फरक छन्, कैयौँ कुरा भन्यो भने आइडियोलोजी पनि केही किसिमले फरक छन्, इतिहास फरक छन्। तर हामीले जबरजस्त यो पार्टी एकता गराउनुपर्छ भन्ने खालको चाहिँ जो सोच बन्यो त्यो सोचसँग कतै मिलान भएको छैन भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत विश्लेषण छ। तर एकता आवश्यकता छ, एकता हुनुपर्छ र एकता सम्मानजनक हुनुपर्छ भन्ने शब्द पनि यहाँ थोरै लडाइँ छ। किनकि कसैलाई म ठुलो हुँ भन्ने छ, कसैलाई सानो हुँ भन्ने छ, कसैलाई यो सरकार यहाँ चलाइराख्नुपर्छ, खाइराख्नुपर्छ भन्ने छ। त्यसैले चिन्तनहरूमा चेन्ज चाहिँ मैले देखेको छैन। परिवर्तन चिन्तनमा चेन्ज जो आउने खालको सोच हो नि, राष्ट्र, जनता र मार्क्सवादलाई अगाडि राख्ने भन्दा पनि आफूलाई अगाडि राख्ने भन्ने कसैले सोच्यो भने मलाई लाग्छ त्यो लेभलको छलफल भएन यहाँ।
जबरजस्त अनि आकस्मिक भन्ने पनि भाषा मैले प्रयोग गरेँ। त्यो किन एकता गर्नै पर्छ भन्ने लागेर त्यो प्रयास गरे चुनाव पूर्व चाहिँ के पिपुललाई, जनतालाई, जनताको त्यो भावनामाथि यसो खेलवाड गर्न खोज्या हो कि अथवा के कारण थियो त त्यो जबरजस्त?
मानौ कुनै सैद्धान्तिक विषय अथवा अरू पक्ष केही थिएन अनि एकता गर्ने भनेर भनियो नि त चुनाव पूर्व चाहिँ।
होइन हजुर, चुनावमा एकता, चुनावको बेलामा हामीले जो सँगै चुनाव लड्ने कुरा गऱ्यौँ र चुनावलाई विश्वासयोग्य वातावरण बनाउनको निम्ति हामीले पार्टी एकताको पनि जो कुरा गऱ्यौँ त्यो जनरली त्यो ठिक थियो, किनकि नेपालमा ठुलो वाम जनमत र वामले पनि खासै वामपन्थी प्रवृत्ति देखाउन नसकेको स्थिति थियो र एमाले आफूलाई ठुलो पार्टी भने पनि एमाले पनि चाहिँ यहाँको श्रमिक वर्गको पार्टीको रूपमा थिएन र पछिल्लो चरणमा उसले जो खालको विचार राजनीति अगाडि लियो, विशेष गरेर भारत विरोधी नीति लियो, त्यसले उसलाई पनि कतै न कतै पोजिटिभ र नेगेटिभ सँगसँगै परेको थियो। त्यो उसले त्यसलाई धान्न सक्छ कि सक्दैन भन्ने स्थिति थियो। अब माओवादी वारबाट युद्धबाट आएको पार्टी टुटफुट विभाजन र अर्गनाइजेसनमा लथालिङ्ग भएपछि यो पनि सिद्धिन्छ कि भन्ने थियो र ठुलो वाम जनमतलाई एक ठाउँमा लिएर वामपन्थीको सरकार अथवा वामपन्थीको जनमतको रक्षा गर्नको निम्ति त्यो ठिक थियो र त्यसको ठिक परिणाम पनि आयो। तर हामीले पार्टी एकतालाई पनि चाहिँ जो हतारमा हामीले गर्न कोसिस गऱ्यौँ, एकता आवश्यकता छ, आज एकता आवश्यकता छैन भन्न हामी कोही पनि सक्दैनौँ, तर हामीले भनेको ठाउँमा किन भएन त भनेर रिजल्ट हामीले हेर्दाखेरि त्यहाँ चाहिँ हामीले केही मिसहरू गरेका छौँ। हामीले छलफल बहस गर्ने, आफ्नै पार्टीभित्र पनि छलफल बहस गर्ने, दुइटै पार्टीभित्र पनि छलफल बहस गर्ने र त्यो छलफल बहसलाई कार्यकर्ताको तहसम्म लाने र एउटा विश्वासको वातावरण बनाउँदै बनाउँदै लाने र कैयौँ प्रोग्रामहरू सँगसँगै गर्ने। जस्तो हामीले अस्तिको एउटा सँगै प्रोग्राम गर्दाखेरि नै हाम्रो बिचमा कन्फ्लिक्ट आइहाल्यो, होइन, कन्फ्लिक्ट नहुने खालको चाहिँ परिस्थिति बनाउने। त्यस कारणले माओवादीका चारजना नेता र एमालेका चारजना नेता बस्दा बित्तिकै यी सबै पार्टीहरू होलसोल एक ठाउँ आउँछन् भन्ने खालको एक किसिमको फेरि नोकरसाही खालको जो चिन्तन यहाँ देखा पर्यो, त्यसले गर्दा जनता फेरि निराशा हुने हुन् कि भन्ने शङ्कातिर छ। त्यस कारण यसलाई अझ कसरी चाहिँ यो पार्टी एकतालाई अगाडि बढाउने भन्ने क्वेसन चाहिँ के हो भने अझै पनि गम्भीर छ र पार्टी एकता गर्नुपर्ने छ, गर्नुपर्छ, हामीले त्यो कमिटमेन्ट गरिसक्यौँ। तर यसलाई एकता गरेर एकता गरेको दोस्रो दिनमा फेरि एकता फेरि चाहिँ निराशा आउने खालको पनि नहोस् भन्नेमा नेताहरू हामी सबै सचेत हुनुपर्छ भन्ने छ। त्यस कारणले यहाँ अब एउटा त पदको कुराहरू पनि सँगसँगै छ, विचारको कुराहरू पनि सँगसँगै छ, मुख्यतः हाम्रो कार्यशैली मिलेको छैन, काम गर्ने तरिका मिलेको छैन। नेताहरूको पनि काम गर्ने तरिका, म ठुल्ठुला नेताहरू जो छन् उहाँहरूको पनि काम गर्ने स्टाइल, वर्किङ स्टाइल भन्छ नि, जस्तो वर्किङ स्टाइल पनि मिलेको छैन। कहिलेकाहीँ विचार राजनीति नमिल्दाखेरि वर्किङ स्टाइल मिल्यो भने पनि अपोजिटहरू होइन को बिचमा एकदम राम्रो विचारमा अपोजिटहरूको बिचमा नि राम्रो मित्रता हुनसक्छ, सँगै बसेर चिया खान सक्ने वातावरण हुनसक्छ। तर वर्किङ स्टाइल नमिल्दाखेरि एउटै पार्टीभित्र पनि चाहिँ विचार एउटै हो, राजनीति एउटै हो, तर वर्किङ स्टाइल छैन, कार्यशैली मिल्दैन, आनीबानी मिल्दैन भन्दाखेरि पनि त्यहाँनिर चाहिँ अब कन्फ्लिक्टहरू हुने चाहिँ सम्भावना रहन्छ। त्यस कारणले यहाँ हाम्रो विचार राजनीतिको सँगसँगै वर्किङ स्टाइल पनि मिलाउन जरुरी छ। मैले कमरेड केपी ओलीको वर्किङ स्टाइल, कमरेड प्रचण्डको वर्किङ स्टाइल हेर्दाखेरि मैले एकदम डिफ्रेन्ट देखिरहेको छु, एकदम डिफ्रेन्ट वर्किङ स्टाइल देखिरहेको छु। अब त्यसलाई चाहिँ डिफ्रेन्ट त एउटै त हुँदैन, तर जनरली चाहिँ फेरि मुख्य नेताहरूको बिचको वर्किङ स्टाइल चाहिँ मिलेकै हुनुपर्छ होइन। त्यसैले मुख्य त नेताहरू नै हो, उहाँहरूले जे सोच्नुहुन्छ त्यो हुन्छ। अहिले हामीले त्यसलाई मानेरै जानुपर्छ, हामी त्यसको विरोध गर्न सक्ने स्थितिमा छैनौँ, विरोध गर्न पनि हुँदैन भनेपछि। तर वर्किङ स्टाइलहरू नमिल्दा होइन, जो वर्किङ स्टाइल हामीले अस्तिको चाहिँ पार्टी एकताको दिवसमा पनि हामीले एउटै पोस्टरमा वर्किङ स्टाइल हामीले देखिहाल्यौँ, एउटै ब्यानरमा हामीले वर्किङ स्टाइल देखिहाल्यौँ। त्यस कारणले गर्दाखेरि यी जटिलताहरू छन् र यो एकताले चाहिँ जनतालाई निराशा पार्नेतिर नजाओस् भन्नेमा नेताहरू सचेत हुनुपर्छ र एकता हुनुपर्छ, सम्मानजनक हुनुपर्छ। ठुलो र सानोको कुरा होइन, सम्मानजनक एकता हुने वातावरण बनोस् भन्ने चाहिँ हाम्रो कुरा हो। र मलाई लाग्छ त्यसको निम्ति भनेर ढिला भएको, सम्मानजनक र डिबेटको निम्ति ढिला भइरहेछ, एकता चाहिँ हुन्छ।
अलिकति हाम्रा दर्शकले प्रष्ट बुझ्ने भाषामा एउटा प्रश्न म उठान गर्न चाहेँ है। यो के समस्या के भएको बताउनुहोस् त। किनभने केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, दुईजना अध्यक्ष महाधिवेशन सम्पन्न नभएसम्मका लागि दुवैजना अध्यक्षको रूपमा रहने, सहअध्यक्षता गर्ने, अर्थात् एकजना एक्जिक्युटिभको रूपमा रहने, एकजना प्राइम मिनिस्टर, तर अध्यक्ष दुवै रहने, यो क्लियर कट कुरा छ। अनि त्यो महाधिवेशन जुन आगामी दिनमा एकताको महाधिवेशन हुन्छ नि, त्यहाँ चाहिँ सहमतिमा प्रचण्डजीलाई अध्यक्ष छोड्न सकिँदैन, प्रतिस्पर्धाको विकल्प छैन भन्ने एमालेको दृष्टिकोण छ भन्ने सुन्नमा आयो। कतिपय जिम्मेवार मानिसहरूले हामीसँगै कोड अनकोट कुरा गरेँ मैले, हामीसँगै पनि भन्नुहुन्छ त्यो, हामी प्रचण्डजीलाई लेखेर तपाईँ आगामी महाधिवेशनपछि पार्टीको सर्वसम्मत अध्यक्ष हुनुहुन्छ भनेर हामी दिँदैनौँ, प्रतिस्पर्धाको विकल्प छैन भन्नुहुन्छ एमालेको नेतृत्वजन। माओवादी केन्द्रका तर्फबाट नेतृत्वगण सहमतिमा अध्यक्ष हुने पहिलो महाधिवेशन अनि प्रधानमन्त्री चाहिँ 2.5 वर्ष 3 वर्ष केपी ओलीजी रहने, त्यसपछि बाँकी अवधि प्रचण्डजी रहने, यसरी एकताको सूत्र अगाडि बढाउने प्रयत्न भयो हो। सहमति पनि सालाखाला त्यही हो, तर एमाले अलिकति विमुख भयो, पछि हट्यो भन्ने यस्तो कुराहरू सुन्नमा आउँछ क्या। यो कुरा के हो बताइदिनुहोस् त।
होइन, अब हामीलाई आएको कुरा के हो भने हामीलाई आएको कुरा 50-50 को कुरा हो, जो कुरा पछिल्लो चरण कमरेड प्रचण्डले पनि राख्नु भएको छ। र हाम्रो माओवादी पार्टीका सबै ऱ्याङ्क एन्ड फाइल चाहिँ कन्भिन्स भएको कुरा के हो भने
केन्द्रदेखि तलसम्म 50-50
पोलिटिक्स चाहिँ पावर सेयरिङकै कुरा हो, जसले जे भने पनि पावर सेयरिङकै कुरा हो। अहिले जे जनमत आएको छ यो जनमत न माओवादीको मात्र हो न एमालेको मात्र हो, किनभने वामपन्थी जनमत ठुलो वामपन्थी जनमत छ। त्यो वामपन्थी जनमत दुईटा पार्टी मिले भनेपछि त्यो वामपन्थी जनमत उत्साहित भएर हामीलाई भोट हाल्यो। त्यसकारण त्यहाँ चाहिँ मेरो भाग बढी हो उसको भाग बढी हो भन्ने सामूहिक प्रयत्न अनुसार यो रिजल्ट आएको। हामी त्यहाँ पहिले सबभन्दा पहिले त्यहाँ क्लियर हुनु पर्यो। सामूहिक प्रयत्नको आधारमा यो रिजल्ट आएको हो भने जनता के चाहन्छन् त भन्दाखेरि यो सामूहिक प्रयत्नकै आधारमा जाओस् भन्छन्। त्यस कारणले हाम्रो स्पष्ट मत के छ भन्दाखेरि ठिक छ, कमरेड केपी ओली 5 वर्ष उहाँ प्राइम मिनिस्टर हुने हो भने, पिएम हुने हो भने कमरेड प्रचण्ड सिएम हुनुपर्छ। त्यो यो पार्टीको तौल कति छ भन्न मात्र होइन, यी दुईटा नेता नेपालका लिजेन्डरी नेताहरू हुन्। यी दुईटा नेता तुलना गर्दा कमरेड केपी ओली अत्यन्त क्रान्तिकारी नेता, कमरेड प्रचण्ड फेरि अत्यन्त गैर क्रान्तिकारी नेता, क्षमताहीन नेता। यो कसैले बुझेको छैन। यी दुईटा नेता नै नेपालका अहिले कम्युनिस्ट आन्दोलनका दुईटा नेता हुन्, एकदम 50-50 नेता हुन् नि, क्षमताको हिसाबले, इतिहासको नेता हिसाबले। त्यस कारण पावर सेयरिङ पनि यिनीहरूलाई 50-50 होस् भन्ने जनताको चाहना छ। अब कमरेड केपी ओलीका पछाडि लाग्ने केही साथीहरूको चाहना के छ त्यो मेजर कुरा होइन, कमरेड प्रचण्डका पछाडि बस्ने केही नेताहरूको चाहना के छ त्यो होइन, पिपुलको चाहना के छ भने यी दुईटा नेताहरूले बराबरी पावर सेयरिङ गरेर यो देशको समृद्धि, यो देशको स्थायित्व, नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले समाजवादी मोडेलमा अगाडि बढाउन् भन्ने आशा, विश्वास, भरोसा यी नेताहरूमा छ, यी दुईटा नेताहरूमा छ। तर अब यी दुईटा नेताहरूमा म ठुलो हो कि सानो हो, यो कान्छो हो कि यो जेठो हो, म 14 वर्ष जेल बसे हो कि म 14 वर्ष वनवास बसे हो कि भन्ने खालको कसैले यो कुरा गर्यो भने उसले इतिहासको धारा, यो यी नेताहरूको इतिहास पनि यसले सही ढङ्गले बुझेको छ भन्ने चाहिँ मिनिङ त्यसको लाग्दैन। त्यस कारण हाम्रो माओवादी पार्टीको कुरा के हो भने कमरेड प्रचण्ड र कमरेड केपी ओलीको बिचमा पावर सेयरिङ बराबरी हुनुपर्छ। यो हाम्रो पार्टीको मात्र कुरा होइन, यो पिपुलको कुरा हो, यो नेसनको कुरा हो। यो नेसनलाई अगाडि बढाउने दृष्टिकोण यी दुईटा नेतामा अहिले अडिएको छ। र यी दुईटा नेताहरूको बिचमा थोरै पनि खटपट भयो भने यो भयो उनको मनोविज्ञानमा पनि कतै थोरै पनि असर गर्यो भने यो डुवा चल्दैन। अरू सेकेन्ड थर्ड मान्छेले म यो डुवा चलाउँछु भने चल्दैन, किनकि पावरको सेन्ट्रलाइजेसन उहाँहरू दुईटामा भएको छ। र सबै विचार, राजनीति, संस्कृति, पावरको सेन्ट्रलाइजेसन त्यही होस् भन्ने विचार अहिलेको यथार्थवादी विचार हो, अहिलेको क्रान्तिकारी विचार हो र अहिलेको प्रोग्रेसिभ विचार हो। योभन्दा दायाँ कमरेड केपी ओलीले सोच्नुभयो भने त्यो विचार प्रोग्रेसिभ होइन, त्योभन्दा बायाँ फेरि प्रचण्डजीले सोच्नुभयो भने त्यसकारण उहाँहरूको पावर सेयरिङ बराबर हुनुपर्छ र त्यो पावर बराबर पावर सेयरिङ भयो भने माओवादीलाई मान्यता, माओवादीलाई मात्र होइन आम जनतालाई मान्यता। अब जहाँसम्म महाधिवेशनको कुरा हो, महाधिवेशनको कुरा के हो भने पहिलो महाधिवेशन जो हुन्छ त्यो सहमतिकै महाधिवेशन हुन्छ। यदि त्यो सहमतिको महाधिवेशन, त्यही महाधिवेशन फुट्छ,
सहमतिको महाधिवेशन हुन सकेन कथम कदाचित भने
पार्टी फुट्छ,
एकता हुन सक्दैन, अघि बढ्न
एकता हुन सक्दैन। किन यो अलग धार हो, हामीले बुझ्नु पर्यो। 2019 सालदेखिको आजसम्म त फुटेरै हामी सबैले आफूलाई इस्टाब्लिस गरिरहेछौँ, किन डराउनु पर्यो यहाँ कम्युनिस्ट मुभमेन्ट? वैद्यजीले एउटा पार्टी चलाइराख्नु भएको छ, मोहन विक्रमले चलाइरहनु भएको छ, विप्लवजीले आँट गरिराख्नु भएको छ, रोहितजी हुनुहुन्छ। भनेपछि कम्युनिस्ट पार्टी चलाउन त गाह्रो होइन, तर देश चाहिँ जो दुनियाँ अगाडि बढेको छ, चीन भारत जसरी अगाडि बढे, यो कम्युनिस्ट आन्दोलन विभाजित हुँदा देश पछाडि पर्यो, कम्युनिस्ट मुभमेन्ट चलाउनलाई गाह्रो होइन नि। देश पछाडि पर्यो भन्ने एङ्गलबाट नै यी दुईटा मिल्दा देश अगाडि बढ्छ भन्ने एङ्गल हो नि। त्यो कम्युनिस्ट पार्टी चलाउनलाई त के हो भने हामी पनि स्वयं कम्युनिस्ट पार्टी चलाएर आएका मान्छे हौँ। ठुलो सानो त के भनेपछि विचारको कुरा हो होइन। त्यस कारणले गर्दाखेरि यी दुईटा पार्टीको एकतालाई जनताले, कार्यकर्ताले ठुलो र सानोको रूपमा मूल्याङ्कन गरेका छन्। यी दुईटा नेपालका इतिहास बोकेका पार्टी हुन्, यी दुईटा मिल्यो भने देश अगाडि बढ्छ भन्ने मात्र मिनिङ छ। अब म ठुलो हुँ, यो सानो हो भनेर भन्यो भने यो सुनो हो। अर्को महादेशमा हामी धेरै सदस्य छौँ, त्यसरी चुनाव जितेर हाम्रो अध्यक्ष बनाउँछौँ भनेपछि इतिहासलाई चाहिँ हामीले नकार्न सक्दैन। भनौँ न, अब ल कमरेड प्रचण्ड र कमरेड केपी ओली र कमरेड प्रचण्डको जो इतिहास बनिया छ त्यो लेभलको इतिहास अरू सेकेन्ड कुन चाहिँ नेताको बनिया छ त? बनिया छैन नि। इतिहासलाई त हामीले क्रस गर्न सक्दैनौँ नि। उहाँहरूका डिफल्टिजहरूलाई त्यो आफ्नो ठाउँमा छँदैछन्। त्यसैले यसरी सोच्ने खालको चिन्तन चाहिँ के भन्दाखेरि विकास नहुँदासम्म के भने हामीले पार्टी एकता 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 भनेर पनि के यो निराशा बाँध्ने एकताको पनि के मिनिङ छ? आशा बाँध्ने एकता चाहियो नि हामीलाई,
हृदय अलिक उदार हुनु पर्यो अनि मात्रै। यसमा अलिक एउटा प्रश्न आइदिनुहोस् है, तपाईँले धेरै कुरा क्लियर गर्नुभयो, तपाईँलाई धन्यवाद पनि दिन्छु। यो कहिलेसम्म यो क्लियर पिक्चर आउला, होला या नहोला भन्ने शब्द प्रयोग गरेछौँ नि, एकता होला कि नहोला? हामी एज अ सञ्चार क्षेत्रमा काम गर्ने मानिसलाई पनि यसो बाटोमा हिँड्दा तमाम मानिसहरूले सोध्छन् यो मिल्छन् कि मिल्दैन यिनीहरू भन्ने यस्तो प्रश्न गर्छन् कि यो चाहिँ के होला त, क्लियर पिक्चर चाहिँ कहिलेसम्म हामीले कुर्नुपर्ने हुन्छ, यो पनि प्रश्न आइदिनुहोस् न।
होइन? अब एकता चाहिँ हुन्छ, तर यो मितिमा हुन्छ भन्ने कुरा चाहिँ ग्यारेन्टी छैन। किन हामीले मिति तोक्नु हुँदैन, होइन? जनता यति धेरै बुझ्ने छन् कि हामीले मिति तोकेर हामीले आत्मरतिता गर्न सकौँला, तर मैले त्यो लेभलको गृह कार्य अहिले पनि मैले देखेको छैन।
टाइम लाग्छ भनेर यसरी चाहिँ बुझौँ, समय लाग्ने नै भयो, किनभने
टाइम लाग्छ, ल टाइम लगाउनुपर्छ। मेरो आफ्नो कुरा के छ भने टाइम लगाउनुपर्छ। माथि
त्यो तहमा गृहकार्य सरसल्लाह छलफल कार्यकर्ता जन्म यसरी भएकै छैन,
भएकै छैन, होइन? दस्तावेजहरू जो लेखेका छन् त्यो दस्तावेज पार्टीको सदस्यले पढ्न पाउनु पर्यो, सेन्ट्रल कमिटीका सबै मान्छेले त्यो दस्तावेजमा छलफल गर्न पाउनु पर्यो। त्यो डेमोक्रेसीबाट, त्यो ग्रेट डेमोक्रेसी प्रयोग गरेपछि ग्रेट सेन्ट्रलाइजेसन हुन्छ भनेर मार्क्सवादले भन्छ। अब यहाँ सेन्ट्रलाइजेसन मात्र छ,
नेता नेताका मात्रै कुरा छ, के छ?
नेता मात्र छन्, होइन? कमरेड केपी ओली र कमरेड प्रचण्डले कुरो मिलाएर मात्र मिल्दैन, सिधा कुरा। हाम्रो जेनेरेसन पनि छ, हाम्रोभन्दा नयाँ जेनेरेसन पनि यहाँ आइसक्यो। सधैँभरि कोही अजम्बरी त छैन, इतिहासको कोही अजम्बरी बसेको त छैन। इतिहासका मूल्याङ्कन त सबै गर्न तयार छन्। नयाँ जेनेरेसन एकदमै ट्यालेन्ट जेनेरेसन आएको छ वामपन्थ आन्दोलनमा भने सबै आज हामी अजम्बरी जीवनभर हामी बाँचिरहेको छौँ, हामी अजम्बरी छौँ, चक्रवर्ती छौँ भने जसरी निर्णय गरिदिएर त इतिहासका भावी पुस्तालाई पनि चाहिँ पुस्तालाई पनि साँची राखेर निर्णय गर्नु पर्यो नि।
मैले यो अर्को एङ्गलबाट यहाँलाई प्रश्न उठान गरेँ है। नेपालको राजनीतिक इतिहासमा वामपन्थीहरूको, कम्युनिस्टहरूको पहिलो पटक प्रष्ट बहुमतको सरकार बनेको छ, जनताले जनमत त्यसरी दिएका छन्। आफूलाई गैर कम्युनिस्ट भन्नेहरू साँच्चै भन्ने हो भने निरीह रूपमा उनको उपस्थिति बडा गौण देखिएको छ। अर्थात् काम गर्नका लागि, मुलुकको उत्थान, नेपाली जनताको हितमा काम गर्नका लागि बाधक पक्षहरू चाहेर पनि उनीहरूले केही गर्न सक्ने अवस्था छैन। अर्थात् सरकारलाई, कम्युनिस्टहरूलाई, वामपन्थीहरूलाई काम गर्न ओपन छ। यो जुन 5 वर्ष व्यतीत हुन्छ नि, अब एक कथम कदाचित यी दुईटा ठुला वामहरू एउटा भएनन् भने त्यसको पर्ने नेपाली जनतामा इम्प्याक्ट र वामहरूको राजनैतिक भविष्य एक। नम्बर 2, यो सँगै जोडिएको, यदि काम राम्रो हुन सकेन, एकताको त कुरा छँदैछ, जनताले अपेक्षा गरे अनुरूपको काम पनि भोलिका दिनमा हुन सकेन भने नेपालमा कम्युनिस्टको राजनीतिक भविष्य के रहन्छ? यो दुईटा विषयको जवाफ दिनुहोस् त।
अब मलाई लाग्ने कुरा के हो भने पार्टी एकता भएन भने केही पनि हुँदैन। पार्टी एकता भएन भने यो नेपालको वामपन्थी आन्दोलन सिद्धिँदैन,
जीवित रहिरहन्छ, त्यो इन्ट्र्याक्ट रहन्छ।
इन्ट्याक्ट रहन्छ। थोरै मेहनत गर्नु पर्ला, तर सरकारले राम्रो काम गर्न सकेन भने यो पार्टी एकता पनि राम्रो हुँदैन र वामपन्थी आन्दोलन पनि कमजोर हुन्छ। त्यसकारण अहिले मुख्य प्राथमिकता जो खालको जनमत जनताले दिए त्यो के हो भने यो के हो भने जनतालाई चाहिएको के हो अहिले? सुशासन चाहिए हो, समृद्धि चाहिए हो। हामीले भनेको पनि त्यही भनिरहेछौँ। ल हामीले विचार छोड्यौँ, राजनीति, हामीले ठुल्ठुला क्रान्तिका कुरा हामीले छोड्यौँ, हामी चाहिँ हाम्रो बिचमा एकता गऱ्यौँ, अब हुँदैन, सुशासन चाहियो, जनतालाई समृद्धि चाहियो, हामी अरबमा गएका युवाहरूलाई यहाँ फर्काउँछौँ, रोजगारी दिन्छौँ, होइन? अब कोही हाम्रै नेताहरूले भन्नुभएको छ अब कोही भोको रहने छैन, कोही नाङ्गो रहने छैन, कोही हस्पिटलमा औषधि नपाएर मर्ने स्थिति छैन भनेर जे हामीले कुरा बोलिरहेछौँ
त्यति मात्रै छैन, संविधानमा मौलिक हकमै राखिएको छ, सबै चिज त्यो गर्नै पर्ने छ।
राखिएको छ। त्यस कारण यो नेपालको कम्युनिस्ट आन्दोलनको निम्ति कमरेड केपी ओलीको प्रधानमन्त्रीत्व, उहाँको इतिहास, कमरेड प्रचण्डको इतिहास र हामी दुईटा पार्टीको एकता र जो सरकार बनेको छ, एक किसिमले यो सरकार भन्नुहुन्छ भने नेपालकै इतिहासको सबभन्दा बलियो सरकार, वामपन्थीहरूको सबभन्दा बलियो कम्युनिस्ट सरकार भन्दा हुन्छ, अब कम्युनिस्ट सरकार भन्दा हुन्छ।
त्यो जनताले बुझ्ने भाषामा कम्युनिस्ट,
उहाँहरूलाई कसैले रोक्नेवाला छैन। नेपाली काङ्ग्रेस पनि सिरियस भएर आफ्नो समीक्षामा लाग्छ, ठिक छ उसको कुरा,
अनि उसले चाहेर पनि सरकारलाई केही गर्न सक्ने अवस्था छैन।
सक्ने स्थिति छैन। त्यसैले अब यहाँ हामीले जनतालाई के दिन्छौँ भन्ने कुरा गफ दिएर त भएन, टुक्का दिएर त भएन,
धेरै त टुक्कै आइरहन्छ भन्छन्।
टुक्का दिएर त भएन। मेरो इतिहास थियो भनेर इतिहास भन्ने पनि हामीलाई इतिहास अब कसैले सुन्दैन। भोको पेटले के इतिहास सुन्छ, नाङ्गो आङले के इतिहास सुन्छ?
ठिक ठिक
तपाईँ अहिले बसमा चढ्दाखेरि तपाईँलाई त्यही समस्या छ, धुलो धुवाँ काठमाडौँमा छ, काहीँ पनि अहिले पनि तपाईँ देखिराख्नु भएको छैन नि त। तीन महिना त भयो नि त। त्यस कारण मेरो र हाम्रो युवाहरूको, नेपालका सबै वामपन्थी आन्दोलनका हाम्रो जेनेरेसनको कुरा के हो भने तपाईँहरूले यो च्यालेन्ज फेस गर्नुहोस्, हामी कोही डिस्टर्बेन्स गर्दैनौँ, तपाईँलाई सुनौलो अवसर छ र अब तपाईँहरू सक्सेस हुनुहोस्। हामी तपाईँलाई कति डिस्टर्बेन्स गर्छौँ हाम्रो जेनेरेसनले गर्दैन। त्यस कारणले पार्टी एकता असफल भयो भने पनि यहाँ बिग्रिनेवाला छैन, पुरा यहाँ चाहिँ ठुलो बिग्रिनेवाला छैन। तर गभर्मेन्ट असफल भयो भने, गभर्मेन्टले डेलिभरी गर्न सकेन भने त्यसले पार्टी एकतालाई पनि डिस्टर्बेन्स गर्छ र नेपालको वाम जनमतलाई पनि डिस्टर्बेन्स गर्ने म देख्छु। त्यस कारणले गर्दा सरी, त्यहाँ चाहिँ हामी त्यहाँ सिरियस हुनुपर्छ भन्ने चाहिँ छ र सरकार सिरियस होस् भन्ने छ। तर अहिलेसम्म के भइरहेछ त भन्दाखेरि
हो। मेरो प्रश्न यसैमा थप प्लस गरेँ मैले। अनि स्थानीय तहको सरकार सिंहदरबारको अधिकार गाउँमा पुर्याइयो भनेर भनेको छ अघि। अनि प्रदेश अर्थात् देश सङ्घीयतामा प्रवेश गर्यो, अब प्रदेश सरकार पनि बनिसक्यो। स्थानीय सरकार बनेको लगभग 1 वर्ष हुन लागेछ। अनि प्रदेश र केन्द्रको सरकार बनेको 2 महिना त नागिसक्यो। यो अहिलेसम्मको छनक भन्छ नि, यसो हेर्दाखेरि कस्तो देखिया छ त? के राम्रै गर्दैछन्? मान्छेको जुन अपेक्षा थियो मतदाताको एज अ होलमा, गैर मतदाताको पनि सरकार त अभिभावक हो नि, त्यो जो विरोधीको पनि अथवा राजनीतिसँग मतलबै नराख्नेको पनि सरकार हो। त त्यो जनअपेक्षालाई सम्बोधन गर्दै गएको छ कि निराशामा परिणत हुँदैछ? के देखिया छ त अहिलेसम्म स्थिति हेर्दा?
मेरो विश्लेषणमा के छ भने जटिलताहरू छन्। सङ्घीयताको कार्यान्वयन को पक्षमा अहिले भएको हुनाले टास्कहरू धेरै ठुला टास्कहरू छन्। त्यसैले अब कानुनहरू पनि बनेका छैन। कानुन नबन्दा अब प्रदेश सरकार पनि एक किसिमले लङ्गडो जस्तै बनेको छ। अब यसले सङ्घीयता के हुने हो भन्ने खालको क्वेसन पनि सँगसँगै उठेका छन्। त्यसैले जटिलताहरू छन्। तर जो खालको हुटहुटी, एउटा हुटहुटी हुनुपर्ने नि, जो खालको हुटहुटी र चिन्ता जाहेर हुनुपर्ने हो, त्यो चिन्ता चाहिँ त्यति धेरै ठुलो हुटहुटी चाहिँ चाहिँ पैदा भएको चाहिँ मेरो व्यक्तिगत रूपले म देख्दैन। त्यस कारण अलि ट्रेडिसनलै सरकार, परम्परागतै सरकार चलिरहेको जस्तो अनुभूति जनताले गरेका छन्, तर यो परम्परागत सरकार होइन।
यसको परीक्षण मतलब अग्नि परीक्षामा यी सबै पक्ष रहेछन्। यो जनताले हेर्ने भन्छ नि, पर्खने र हेर्ने चाहिँ कति समय दिनु पर्ला तपाईँको विचारमा? तपाईँ नेकपा माओवादी केन्द्रको एउटा परिवर्तनकामी नेता हो अघि, नयाँ पुस्ताको पनि तपाईँले धेरै त्याग पनि गर्नुभएको छ।
होइन मेरो विचारमा के हो होइन, मलाई लाग्ने कुरा के हो भने हामीले एक वर्ष वेट गर्नुपर्छ, एक वर्ष वेट गर्नुपर्छ। एक वर्ष अब जनरली 3 महिना भन्छन्, तर के भने यो सङ्घीयता पनि कार्यान्वयनको दौरानमा छ। अब समय के कानुन लेख्ने क्वेसन पनि यहाँ छ, माओवादी र एमालेको बिचमा पार्टी एकताको कुरा पनि छ र सपना पनि धेरै बाँडिएको छ, गृहकार्य भएकै होलान्। त्यस कारणले एक वर्ष चाहिँ कोही एउटा डेडलाइन चाहिँ जनरल्ली यो अब कुन राजमार्गबाट हिँड्छ, यसले राजमार्ग यसले पहिलाउने हो अथवा यो गोरेटोमै अल्मल्लिने हो भन्ने कुरा चाहिँ मलाई लाग्छ 5-7 महिना र को एक वर्षको बिचमा यसको थोरै रूप देखिएला। तर आजको स्थिति हेर्दाखेरि के छ भन्दाखेरि अब यही रिबन सिबन काट्ने, उद्घाटनमा जाने, भाषण गर्ने र सबै मन्त्रीहरूले पनि आफ्ना 10-12 बुँदे चाहिँ फेसबुकमा राख्ने, होइन, उनीहरूको जीवनमा चेन्ज नहुने, वरिपरि आफ्नै नाता गोता इष्टमित्रहरूको नै भर्ती गर्ने, पार्टीभित्र पनि गुटहरू भर्ती गर्ने, अनि यो खालको ट्रेनले नेपाली जनताको आकाङ्क्षा फेरि कति छ त भन्दाखेरि आकाङ्क्षा त हामीले चुलाइदिएकै छौँ,
परम्परागत सपना बाँड्ने काम भयानक भएको छ,
सब भयानक भयानक सपना छ। त्यसैले यसमा हामी सिरियस हुनुपर्छ। र अब यो सपनाले गर्दाखेरि प्रतिपक्ष पनि चुप लाएरै बसेको छ। पार्टीभित्रका चाहिँ पार्टीभित्र भएका चाहिँ प्रतिपक्ष साथी पार्टीभित्र पनि अलिक क्रिएटिभ मान्छेहरू पनि हेरौँ न वेट एन्ड सी, किन नै हामीले विरोध गरिहाल्ने भन्ने स्थितिमा छ। भन्दाखेरि हरेक चिज सङ्क्रमणबाट जस्तो जो देखिन कोसिस गरेको छ। त्यस कारणले हामीले एउटा शङ्काको सुविधा करिब चाहिँ हामीले चाहिँ एक वर्षलाई हामीले शङ्काको सुविधा दिएर एक वर्षभित्र, किन यो त 5 वर्षको सरकार हो, एक वर्षभित्र यसले चाहिँ अब बुलेट ट्रेन चल्ने हो कि अथवा हाम्रै काठमाडौँका चाहिँ अब रिङ रोडमा चढ्ने गाडीहरू चल्ने हुन् भन्ने कुरा मेरो आफ्नो एनालाइसिसमा चाहिँ एक वर्ष हामीले वेट गर्नै पर्छ। यदि एक वर्षपछि पनि यो चलेन भने फेरि नेपालीहरूको वामपन्थी नेपालको निम्ति अब अलि वामपन्थ चाहिँ नेपालको निम्ति योले काम गरेन कि भन्नेमै पुग्छन् मान्छेहरू,
जनमत बदलिन्छ कि मान्छेले अरू धारणा बनाउँछन्।
बदलिन्छ बदलिन्छ सोच बन्छन् निश्चय।
तर मलाई नि कतिपय त्यो यसो दक्षिणतर्फको म त्यो शक्ति केन्द्रको मानिस हुँ भनेर अब यहाँ त जामा पहिरेर हिँडेका छन् नि, त्यो गौरवपूर्वक भन्छन् क्या, म फलाना दक्षिणको शक्ति केन्द्रको मानिस हुँ, नेपाली नागरिकता बोकेर हिँडेका मानिस त्यसो भन्छन्। अर्को भन्छ म उत्तरको शक्ति केन्द्रको मानिस हुँ, नागरिकता उसको पनि नेपाली छ, पासपोर्ट छ। अनि कोही चाहिँ फेरि म पश्चिमाहरूको चाहिँ म तागतको मानिस हुँ। अर्थात् ऊ आफूलाई म यो देशको तिनीहरूको ब्रोकर हुँ तर यो देशको नागरिक हुँ भन्छ के, गौरवपूर्वक भन्छ। त्यहाँ हाम्रा यी शासक प्रशासकहरूलाई रमाइलो लागेको छ, किनभने उनीहरू आफै पनि प्रयोग भएका छन्। त्यस्ता मानिसले के भन्छन् भने नि, यसो हामी पनि सुँघ्ने प्रयत्न, हाम्रो त कामै यही पत्रकारिता क्षेत्रमा त को कसरी के गरिरहेछ बुझ्ने प्रयासै गर्छौँ। के भन्छन् उनीहरू भने, लेखेर राख्नुहोस्, एक वर्षपछि नेपालको राजनीतिक तस्बिर आमूल परिवर्तन आउँछ। मधेसीहरूले दिएको, मधेसी भनिने राजपा नेपाल सङ्घीय समाजवादी फोरम नेपाल भन्ने छ नि, उनीहरूले दिएको समर्थन पनि यो सरकारलाई फिर्ता दिन्छन्। ओलीजीको अवस्था यस्तो रहँदैन। काङ्ग्रेसले सिधै प्रचण्डजीलाई प्रधानमन्त्रीको प्रस्ताव गर्छन्, राजनीति अर्को ढङ्गले मुभ हुन्छ। लेखेर राख्नुहोस्, एकता पनि हुँदैन। ती जामा पहिरिने मानिसहरू यसरी भन्छन्। यो विषयलाई कसरी भनौँ, कसरी बुझौँ?
होइन, ती इलिमेन्ट्सहरू अहिले छन् होइन, पार्टी एकता गराउन हुँदैन भन्ने कुरामा ती इलिमेन्ट्सहरू छन् नेपालमा, ती इलिमेन्ट्स हुन्छन् भन्ने हामीले बुझ्नु पर्यो। अब त्यसमा को को नेपालीहरू छन् भन्ने कुरा त्यो नेपालीहरूको कुरा भए।
ती नेपाली अनेपाली भन्दा पनि भयो, नेपालीहरूको कुरा भयो, त्यो इलिमेन्ट्स हाम्रो जस्तो छ होइन, छन् तिनी हो।
तर निर्णायक तहमा देखिन्छन् ती। हाम्रो नेपाली समाजमा राजपाटमा, राजनीतिमा, प्रशासनिक संयन्त्रमा ती बडा गौरवपूर्वक नेतृत्वदायी भूमिका निर्वाह गरेका थिए।
अब हो अनि त्यसलाई त कसले गराएको भन्दा नेपालका पोलिटिकल पार्टिजहरूले ठाउँ दिएका हुन् नि। पोलिटिकल पार्टिजका नेताहरू नै आफूलाई भारत पहिलो भ्रमण गर्दा चाहिँ गौरव ठान्छन्, कसैले चाहिँ चीन भ्रमण गर्दा गौरव ठान्छन् भन्दा त्यो लेसन त कसले दिएको भन्दा पोलिटिकल पार्टिजका नेताहरूले, मेजर नेताहरूले नै दिएको हो नि। त्यसैले पहिलो त त्यहाँ रोकिनु पर्यो। हामी कुन देशमा पहिलो भ्रमण गर्छौँ र कुन देशमा सेकेन्ड भ्रमण गर्छौँ भन्नेले नेपालको राजनीति निर्धारण गर्दैन भन्ने चरणमा नेपालको राजनीति पुर्याउनु पर्यो। त्यहाँ त्यो पुगेन, आजको मितिसम्म पुगेन। हो, नपुगिसक्यो भने यी सबै नेता हाम्रा खेलाउना हुन्, त्यस कारणले गर्दाखेरि हामी खेलाउन सक्छौँ भन्ने उनीहरू किन हिम्मतका साथ छन् भने नेपालको राजनीतिको ट्र्याक अहिलेको वामपन्थले पनि तोड्न सकेन। हामी किन इन्डिया भ्रमणमा जानु पर्थ्यो? हामी भुटानको भ्रमणमा गयो भए हुन्थेन। हामीले भुटानको भ्रमण सुरुवात गरेर पनि लेसन दिन खोजे भए ती इलिमेन्ट्सहरूले यो भन्न सक्दैनथे। ती इलिमेन्ट्सले के भन्थे भन्दा नेपालको पोलिटिकल कोर्समा नेपालको वामपन्थ मुभमेन्टले चेन्ज ल्याइदियो है
सन्देश त्यस्तो जान्थ्यो।
जान्थ्यो। त्यसले चाहिँ आम पिपुलमा चाहिँ एउटा राष्ट्रवादी भावना, एउटा स्ट्रङ राष्ट्रवादी भावना आउँथ्यो। पनि स्ट्रङ राष्ट्रवादी भावना तपाईँले विकास नगरिकन हामी चीन र भारत बिना पनि नेपाल टिक्न सक्छ भन्ने चेतना नदिँदासम्म त यो देशको स्थायित्व र समृद्धि पनि अगाडि बढ्दैन। जनतालाई इन्ट्याक्ट राख्नु पर्यो नि। तर अब हामी भारतै भ्रमण हामीलाई जरुरी भयो होइन। अब अहिले भर्खरै हामी भारत भ्रमण फेरि तुरुन्तै फेरि चाहिँ मोदीलाई यहाँ हामीले स्वागत गर्नै पर्यो। अब मोदी अब यहाँ आउनुपर्ने भयो। मोदी किन आउने अहिलेलाई हेर्नुहोस्। अब हामी अब मोदीको लागि अर्को सम्मान गरेर हामी चीन जाने भन्दा त फेरि नयाँ कन्फ्लिक्टमा देश त परेन भन्ने चिन्ता चाहिँ यहाँ सुरु भइसक्यो। यहाँ फेरि अर्को चिन्ता भयो।
अब मैले यसमा फेरि प्लस गरेँ है त, केपी ओलीजी चुनाव पूर्वको केपी ओली, चुनाव पछिको अर्थात् प्रधानमन्त्री भएपछिको केपी ओली, सुषमा स्वराजको नेपाल आगमन वार्म welcome, नेकपा एमालेको बडा असाध्य राम्रो स्वागत कि। अनि केपी ओलीजीको भारत भ्रमण, जलमार्ग र रेलमार्गको कुरा केपी ओलीजीले त्यहाँ व्यक्त गर्नुभयो नि, नेपाल र भारतबीच कुनै समस्या नै छैन, यसरी उहाँ प्रस्तुत हुनुभयो। नरेन्द्र मोदीजी नेपाल आउँदै हुन्छ, नागरिक अभिनन्दन हुँदैछ उहाँको, ठाउँ ठाउँमा हुँदैछ। अनि त्यसपछि उहाँलाई लाइसेन्स प्राप्त हुन्छ, त्यसपछि उत्तर जानुहुन्छ। आलोचना गर्नेहरू यसरी प्रस्तुत भए। यो के भइरह हो? यो सारा पहिले त यसरी बोल्नुहुन्थ्यो, यो त फेरि अर्को खालको ढङ्गको कुरा आयो। यो एङ्गलबाट पनि मानिसले त प्रश्न त उठान गरे नि, हिजोको एउटा आजको एउटा, यो देखिएको तस्बिर रे रेमै सबै चिज भइरहेछ, यो के भयो?
त्यस कारणले हाम्रो वामपन्थीहरूको बिचमा पार्टी एकता र एउटा भइसकेपछि इन्टरनेसनल शक्ति केन्द्रहरूले नयाँ तरिकाले यहाँ मुभ गरिरहेछन् र त्यो नयाँ तरिकाको मुभलाई हामीले बुझ्ने र त्यसलाई चाहिँ बचाउने कुरामा हाम्रो कति ध्यान छ भन्ने कुरा मा अलिकति शङ्का पैदा भएको छ। त्यसैले अहिले के त भन्दाखेरि अहिले कमरेड केपी ओलीको भारत भ्रमणपछि तुरुन्तै मोदीजीको नेपाल भ्रमण, बुवाओ सम्मेलनमा हाम्रो उपस्थिति नहुने र हाम्रो चीन भ्रमणको कुरा अलि ओझेलमा परे जस्तो हुने, यो सब हुने र पाकिस्तानी प्रधानमन्त्री नेपालमा आउने र उहाँलाई फेरि चाहिँ ग्रेट सम्मान गर्ने, यी सबै जो भइरहेछ नि, त्यस कारणले अन्तर्राष्ट्रिय पोलिटिक्सको आँखाबाट हामीले केही मिसहरू यहाँ गर्दैछौँ र अन्तर्राष्ट्रिय पोलिटिक्सको आँखाबाट हामीले केही मिसहरू गऱ्यौँ भने नेसनल पोलिटिक्स पनि मिसतिर जान्छ। हो, त्यसको आकलन तपाईँले अघि गरेको क्वेसन होइन, यो त एक वर्ष चल्छ, दुई वर्ष चल्छ, यता ढल्छ उता ढल्छ भन्ने जो एजम्सन जो आइरहेछ नि, त्यसैले अब यहाँ त दक्षिण एसियामै नेपाल प्रेसरमा पर्ने हो कि भन्ने सम्भावना। अब मोदीजी आइदिएपछि त अब चिनियाहरू पनि आउनु पर्यो, अब चिनियाहरू आइदिएपछि अमेरिकनहरू पनि आउनु पर्यो भयो भने हामी त विदेशीका ठुल्ठुला प्रतिनिधिहरू चाहिँ राष्ट्राध्यक्षहरूलाई यहाँ स्वागत गर्ने र मन्तव्य दिने, उनीहरूलाई ब्यालेन्स गर्नैमै हाम्रो समय खर्चिनुपर्ने, कसले के भन्छ भनेर ठुला शक्तिहरूको बढी प्रेसर, उनीहरूको धेरै धेरै भ्रमण यहाँ भयो भने हाम्रा सानो देशले त्यसलाई बचाउन सक्दैन। अनावश्यक प्रेसर, त्यसले अनावश्यक शङ्का, अनावश्यक रुमर। हाम्रो त शान्त तरिकाले हामीले ब्यालेन्स गरेर शान्त तरिकाले बहुमत छ जनतालाई डे टु डेका समस्याहरू समाधान गर्दै बिस्तारै बिस्तारै जनतालाई विश्वासयोग्य बनाउँदै जानुपर्ने विषयमा ठुल्ठुला भ्रमरबाट ठुल्ठुला चाहिँ झन्डा ब्यानरहरूको पनि अलिक काम छैन। त्यसैले व्यक्तिगतले म के देखिरहेको छु त भन्दाखेरि यी भ्रमणहरू त्यति धेरै चाहिँ राष्ट्रिय राजनीतिमा को लाई सृजनात्मक रूपले चाहिँ अगाडि बढाउनु भन्दा पनि अलिक प्रेसर बढी हुन्छ कि भन्ने चाहिँ स्थिति देखिन्छ। त्यसले हामीले सोचे जस्तो वामपन्थी सरकार, हामीले सोचे जस्तो वामपन्थी गठबन्धन हाम्रो कारणले भन्दा पनि अरूहरूको प्रेसरको कारणले, त्यो प्रेसरलाई थेग्न नसकेका कारणले, हाम्रा बढी सपनाका कारणले, हाम्रा बढी महत्त्वाकांक्षाका कारणले अलिकति चाहिँ डिस्टर्बेन्स हुन्छ कि भन्ने पनि एङ्गलबाट हामीले सोच्न सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ।
राजनीतिक स्थिरता र अस्थिरताको कुरा सँगैसँगै जोडिएर आउँछ। नेपालको राजनीति लामो समयदेखि सरकार पनि स्थिर खालको कहिल्यै बन्न सकेन। राजनीतिक अस्थिरतामै हामी लामो समयदेखि गुज्रिरहेका छौँ र एकदम चाँडो चाँडो राजनीतिक ठुला ठुला परिवर्तनहरू हामीका भएका छन्। लामै समय 7 सालको कुरा गर्दा नि हुन्छ, 17 साल, 36 सालमा एक खालको, 46मा अर्को, 52मा तपाईँहरूले प्रारम्भ गर्नु, 62 63मा अर्को, अनि यो अहिलेसम्म पनि सङ्क्रमणकालीन अवस्था भनेर त्यो राजनीतिक नेतृत्वले लाभ लिने विषय निरन्तर रहिरहेको छ। सङ्क्रमणकाल हो, सङ्क्रमणकाल भनेको यो गणतन्त्र नेपालमा आएकै 12 वर्ष व्यतीत भएछ। अब बताइदिनुहोस् त, यो समग्र तस्बिर हेर्दा नेपालको राजनीतिक स्थिरता होस्, वामपन्थीहरूको एकता होस् कि नहोस् त्यो अलग विषय भयो, राजनीतिक स्थिरता र स्थिर खालको सरकारको जो कल्पना जो तपाईहरुले पनि मार्केटिङ गर्नुभयो नि चुनाव पूर्व, यो अहिलेको सिचुएसन हेर्दाखेरि त्यो कतातर्फ जाँदैछ जस्तो देखिन्छ। एज मैले तपाईलाई माओवादी केन्द्रको नेताको रूपमा मात्रै होइन कि एउटा तपाईँ राम्रो मानिस, नेपाली सोसाइटीले एप्रिसिएट गरेको मानिसको नाताले मैले यो विषय उठान गरेँ कि देखिएको तस्बिर हेर्दा कस्तो देखिन्छ?
होइन, मैले हाम्रो पार्टीको सचिवालयको मिटिङमा मैले राखेको कुरा के हो भने कन्फ्लिक्ट, द्वन्द्व जुन छ समाधान भएन। मैले भनेको कुरा यही हो। जहाँ हाम्रो पार्टीका 25-30 जना चाहिँ हाई लेभलका नेताहरू हुन्थ्यो, कन्फ्लिक्ट चाहिँ म्यानेज भएन।
सरेन्डर गरे हो माओवादीले यो समग्रमा हेर्दा?
होइन, माओवादीले सरेन्डर गरे होइन, माओवादीले गर्न खोजेको के हो भने माओवादीका आफ्ना एजेन्डाहरू जुन छन् ती एजेन्डाहरूमा माओवादी एक्लैले मात्र आफ्ना एजेन्डाहरूलाई स्थापित गर्न गाह्रो भयो। कतै न कतै माओवादीले कम्प्रोमाइज गर्नुपर्ने भयो, 12 बुँदे वा 7 पार्टीसँग कम्प्रोमाइज गर्नुपर्ने भयो। त्यसपछि माओवादीले एक्लै प्रयत्न गर्यो, यहाँ विद्रोह सिद्रोह गर्ने कुराहरू पनि गर्यो माओवादीले, त्यो विद्रोह गर्न पनि सकेन, सक्ने स्थिति थिएन। अब पछिल्लो चरण चुनावमा पनि माओवादी अनुभवी होइन, सकेन। अब वामपन्थीहरूको बिचमा एउटा राम्रो एकता सहकार्य गर्दै यो एजेन्डाहरूलाई, प्रोग्रेसिभ एजेन्डाहरूलाई स्थापित गर्न माओवादीले चाहेको हो। अब यसमा माओवादीका पनि विकनेसहरू छन् र माओवादी अलि साइजमा सानो पनि भयो, यो कारणले पनि। त्यसैले सरेन्डर भन्दा पनि माओवादीको आफ्नो विशेषता अनुसार अथवा हामीले कमरेड प्रचण्डको विशेषता भन्छौँ, अहिले एकदम उहाँ चाहिँ एकदमै नयाँ ठाउँमा चाहिँ छलाङ हान्दै जानुहुन्छ, नयाँ नयाँ प्लेटफर्ममा उहाँले काम गर्न रुचाउनुहुन्छ र उहाँको इतिहास पनि त्यस्तै बन्यो। त्यस कारणले यो प्रस्ताव पनि कमरेड प्रचण्डले राख्नुभयो भनियो हामीले। तर पहिलो प्रस्ताव राख्दा प्रचण्ड अलि ठुलो पार्टीको नेता हुनुहुन्थ्यो र त्यो प्रस्ताव ठिक थियो। अहिले हामी सानो पार्टीले सानो छौँ अहिले सङ्ख्यामा, ठुलो पार्टीलाई सँग हामीले सहकार्य गरेर यी एजेन्डालाई अगाडि बढाउनु पर्ने भावनाले केही दरारहरू छन्। तर अहिले हाम्रो चुनावपछिका सबै सिनेरियोहरू हेर्दाखेरि चाहिँ स्थायित्व र समृद्धिको क्वेसन देश अगाडि बढ्यो, तर हाम्रो ल्याकत र हाम्रो कमिटमेन्ट हामीले दिएको नारा लेभलको छैन, त्यसमा कन्फ्लिक्ट छ। त्यसैले यो कन्फ्लिक्ट भयो भने अब के हो भने यो अलिकति बहुआयामी कन्फ्लिक्टतिर यो देश जान्छ, जान सक्ने सम्भावना रहन्छ। अब गइसक्यो भन्ने होइन, त्यसको निम्ति अहिलेको माओवादी र एमालेको गभर्मेन्ट र यसका नेताहरू सिरियस हुन जरुरी छ भन्ने चाहिँ मेरो तर्क हो।
तपाईँहरू जुन ठाउँमा प्रवेश गर्नुभएको छ नि, अब तपाईँहरूको आलोचना गर्नेले दलदलमा उहाँहरू फस्नुभयो। अब यसकारण पार्टी एकता नगर्नुहोस्, त्यहाँका अलिकति सुविधाभोगी मानिस, पब्लिक अलिकति इमेज बनाएका मानिस ती एमालेमै जान्छन्, पार्टी पनि स्प्लिट गराउँछन्। अनि तपाईँहरू अलग भएर रहँदा भोलिका दिनमा काङ्ग्रेससँगको तपाईँहरूको सहकार्य त्यो हँसी मजाक हुन्छ, अर्थात् तालमेल एकता भोलिका दिनमा हुन सक्दैन। रेभोल्युसनरी अर्थात् परिवर्तनकामी क्रान्तिकारी छवि तपाईँहरूको अब बाँकी रहेन। यसकारण तपाईँहरूले समर्पण गरेर संसदीय दलदलमा भाँसिसक्नुभयो, त्यस कारणले अप्ठ्यारोमा फस्यो, तपाईँहरूको पक्ष चाहिँ अप्ठ्यारोमा फस्यो, यसो भन्छ।
होइन, त्यो फसिसकेका त छैन, तर हामीले यो जो प्रोसेसमा छ, यो प्रोसेसमा माओवादीले आफ्नो स्ट्यान्डलाई बुझेन भने दलदलमा फस्छ माओवादी, यो कुरा पक्का कुरा हो। किन पछिल्लो चरणको चाहिँ क्रान्तिकारी विचार राजनीति माओवादी हो र यो परिवर्तन पनि माओवादीकै एजेन्डा हो। माओवादी अहिले सङ्ख्याले सानो ठुलो होला।
निश्चय नै परिवर्तनको अग्रिम मोर्चा तपाईँहरूले सम्हाल्नुभयो, नेतृत्व तपाईँहरूले लिनुभयो, तपाईँहरूकै नेतृत्वमा काङ्ग्रेस आयो, एमाले आयो, तर हातबाट त फुत्क्यो नि त।
हो हो हो, त्यो हातबाट फुत्कियो र त्यो हातबाट फुत्किएकोलाई चाहिँ हामीले नयाँ प्रक्रियामा त्यसलाई फेरि नयाँ तरिकाले हामीले त्यसको नेतृत्व लिन कोसिस गरेका हौँ। माओवादीले मात्र अबको नेतृत्व लिन सक्दैन। त्यसको निम्ति सबै नेपालका वामपन्थी प्रोग्रेसिभहरूलाई माओवादीको एजेन्डामा अगाडि बढाउँदै सामूहिक नेतृत्वको आधारमा देशलाई समृद्धिमा लानुपर्छ भन्ने हो। तर माओवादीको एजेन्डा धेरैलाई मन परेको छ, एजेन्डा मन परेको छैन कि माओवादीको कार्यशैली मन परेको छैन मान्छेहरूलाई। यस कारणले गर्दाखेरि माओवादीलाई अलि अप्ठ्यारो त छँदैछ। तर हामीले जो युनिटी गर्न कोसिस गरेका छौँ त्यो युनिटी चाहिँ सम्मानजनक, न्यायपूर्ण र युनिटी हुने जो परिस्थिति पनि बनिरहेछ त्यो बन्यो भने फेरि नयाँ विचार, नयाँ धार, नयाँ जेनेरेसन अगाडि आउँदै जाँदा सोसाइटी सही ढङ्गले जान्छ। तर जे खालको अब यसमा हामी मात्र छैनौँ, यसमा चाहिँ इन्टरनेसनल शक्ति केन्द्रहरू, पावर सेन्टरहरू पनि यहाँ सँगसँगै छन्। तिनीहरूलाई हामीले ब्यालेन्स गर्नुपर्छ। तिनीहरूको दलाली गऱ्यौँ भने बिग्रिहाल्छ। ब्यालेन्स गर्न सक्ने भने चाहिँ हाम्रो स्ट्रेन्थ बलियो हुनु पर्यो, हामीले कोर्समा केही चेन्ज गर्नु पर्यो, कोर्स केही करेक्सन गर्नु पर्यो। तर अहिले तपाईँले 3-4 महिना तपाईँ देख्नु भने हामी कोर्स करेक्सनतिर छैनौँ, हामी तदर्थतिर छौँ। हामीले जसरी चलाएका थियौँ, जसरी हामीले म्यानेज गरेका थियौँ सबै शक्ति केन्द्रलाई त्यही छ। कोर्समा नयाँ चेन्ज आउनु पर्यो र अरू दुनियाँलाई पनि के लाग्नु पर्यो, नेपालीहरू आफ्नै मौलिक कोर्समा जाँदैछन् है, उनीहरूले मौलिक ढङ्गले सोच्न कोसिस गरेका छन्। त्यस कारणले हामीले अलिक डिस्टर्बेन्स गर्न पनि हुँदैन भने मौलिक चिन्तन हामीले चाहिँ डेभलप गर्न जो खोज्नुपर्ने थियो त्यहाँनिर के हो त भन्दाखेरि अब हाम्रा विविध कारणले होइन, हामी आफ्नै कारणले होइन, आफ्नै सिङको भारीको कारणले होइन, हामीले यो आएको जनमतलाई हामीले नेतृत्व गर्न सक्ने परिस्थिति बनेन भने अहिले चाहिँ अझै हामी शङ्का नगरिहालौँ, बनेन भने चाहिँ के भने यो नेपालको वामपन्थी आन्दोलनको मात्र होइन, ठुलो जनमत भयो हुनाले ठुलो जनमत निराशा भयो भने त अर्को कुनै नयाँ पार्टी अगाडि आयो भने पनि यो जनमतलाई त उसले फेरि खुसी पार्नै पर्छ, एउटा विश्वासमा त लिनै पर्छ। त्यसैले यो अवसर चाहिँ नेपालको वामपन्थीको निम्ति एउटा क्लाइमेक्स हो वामपन्थी आन्दोलनको। र यो क्लाइमेक्स हो भन्ने कुरा चाहिँ हाम्रो नेताहरूले बुझ्नुपर्छ र पार्टी एकता सम्पन्न गर्नुपर्छ। त्यसमा चाहिँ भागभन्डाको कुरा होइन, सम्मानजनक र देशलाई अगाडि बढाउने कोणबाट सोच्नुपर्छ।
भन्ने चाहिँ हामीलाई लागिरहेको हो।
तपाईँ अहिले मसँग जसरी प्रस्तुत हुनुभयो नि, जुन ढङ्गले एज अ होल तपाईँले राष्ट्रिय तस्बिर, राजनीतिक राष्ट्रिय तस्बिर राम्ररी बुझेको छनक आम दर्शकलाई दिने गरेर तपाईँ प्रस्तुत हुनुभयो। तपाईँको पार्टीमा यो ढङ्गले छलफल हुन्छ?
होइन, पार्टीमा अब हाम्रा कुनै पनि पार्टीमा छलफल हुन हो, यही हो प्रब्लम होइन। प्रब्लम के हो भने देशमा डेमोक्रेसी आयो, लोकतन्त्र आयो भन्छौँ हामीले, समावेशी लोकतन्त्र आयो भन्छौँ, तर पार्टीभित्र डेमोक्रेसी आएका छैनन्।
बडा ठुलो समस्या हो कि
पार्टीभित्र हो, नेताहरू डेमोक्रेसीको निम्ति लडे, त्यसमा पनि हामीले सम्मान गर्नुपर्छ, उहाँहरूले डेमोक्रेसीको निम्ति उहाँहरूले नेतृत्व गर्नुभयो। तर पार्टीभित्र जो लेभलको छलफल हुनुपर्ने हो त्यो नहुँदा चाहिँ के भनेपछि त्यसको रिफ्लेक्सन पिपुलमा जसरी पर्ने भयो परेको छैन। त्यसैले त्यही कारणले यो पार्टी एकता पनि एउटा ग्रेट डिबेटको माध्यमबाट जानुपर्छ। पार्टी एकतामा किन हामीले हतारिने, हामीले हतारिन जरुरी छ, यसलाई बलियो बनाऊ। अहिले रातारात यहाँ केही हुनेवाला छैन, रातारात केही यो टोटल यो मेसिनरी चेन्ज हुनेवाला छैन। हामीले चाहेर पनि मेसिनरी चेन्ज हुँदैन। ब्युरोक्रेसी, आर्मी, पुलिस, यो परम्परागत रूपले हामीले बनाएका छौँ, त्यो रातारात चेन्ज हुँदैन र नेताहरूका टेन्डेन्सीहरू पनि रातारात चेन्ज हुँदैन। त्यस कारणले पार्टी एकतालाई मेच्योर बनाऊ, जसले गर्दा भरोसा योग्य बनाऊ, बनाउँदै काम पनि चाहिँ सरकारको कामलाई पनि पर्फर्मेन्स राम्रो हाई गरौँ, पार्टी एकतालाई पनि भरोसा योग्य बनाऊ, मात्र जनताले हामीलाई भरोसा गर्छन्। अब कसैको भाषणको कारणले म इतिहासमा चाहिँ म ठुलो नेता हुँ भन्ने कारणले मात्र चाहिँ यहाँ कसैले विश्वास गर्दैन।
नतिजा चाहियो कि नतिजा।
नतिजा चाहियो, हो नतिजा चाहियो।
जनता नजिकबाट हेरिरहेका छन्, जनता जनार्दन पनि हुन्, जसलाई उठाए त्यसलाई थचार्न पनि जान्छन्, यो बुझ्नुपर्छ। ठिक छ, केही समय पर्खौँ, हेरौँ अघि। अब राजनीति जुन कोर्समा जाँदैछ, आम दर्शकका लागि पनि आजको सन्देश यही नै रह्यो। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मणि थापा, नेकपा माओवादी केन्द्रका नेता। पछिल्लो राजनीतिक घटनाक्रम उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।